यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि देशको लागि अपहरण गर्नै पर्छ। यो नेता र दलको त गर्नै पर्छ। म बहुदलको पनि विरुद्धमा छु। दलहरूलाई अन्त्य गर्नुपर्छ, म यसको विरुद्धमा छु। अब होइन, अन्त्य चाहिँ होइन, केही न केही चाहिँ गरौँ न, समझदारी भन्नुहुन्छ भने त्यसका लागि तयार। नत्र राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ नि राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो, कविको योग्यता भयो। भावुकताले देश चल्दैन। भावुक त सन्यासेन पनि थिए, डाक्टर सन्यासेन। हान गोली भन्न नसकेपछि सिद्धेको हो नि त 6 महिनामा शासन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ, बेच्न सक्छ, राइट टु रिकल हुन्छ नि त, राइट टु रिकल। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने नि जेनजी साथीहरू, म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। हुरीहरू ठुला ठुला आउन सक्छन्, हुरीहरूले ठुला ठुला रुखहरू ढलाउन सक्छन्, तर संसारमा कुनै त्यस्तो हुरी हुँदैन जुन हुरीले ढलेको रुख उठाउन सकोस्। हामी अब अर्को एउटा नेपालको ढलेको धरोहर उठाउने हुरी ल्याउँदैछौँ। जो राज संस्थावादी होइन त्यो देश विरोधी हो, सिधा छ अहिले, त्यो देशघाती हो। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। तपाईँ ओली देउबा प्रचण्ड भन्दा भ्रष्ट।
अहिलेको सरकारको प्रधानमन्त्री म सुशीला कार्कीलाई भन्न चाहन्छु।
मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ? मरेर होइन बाँचेर गर्ने हो क्रान्ति। अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, काटिन तयार हुनुपर्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। यो चुनावमा जो भाग लिन्छ तपाईहरू देशको दुश्मन हो। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। म पुरापुर 19 देखि 28 सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु, त्यो मात्रै हो निकास। संविधान यो मान्छु भन्नेहरूले ओली देउबा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको। जेनजी कुनै मासुको थुप्रो मात्र होइन। अहिलेको जेनजी जो यो संविधान मान्छु भन्छ त्यो मासुको थुप्रो बाहेक केही होइन। यो संविधान जसले मान्छ त्यो जेनजी विरोधी हो। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ, सबभन्दा धेरै गोली खाने हस्पिटलमा भएका घाइते साथीहरू राज संस्थावादी साथीहरू हुनुहुन्छ। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाह वंशको राजाले हो, राजा महेन्द्रले हो। तर सही जेनजीले बुझेको छ, किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन। उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ। हामीलाई चाहिएको भनेको 19 देखि 28 सालसम्मको राज संस्था हो, चाहिएको त्यस्तो राज संस्था। 47 सालपछि राजा पनि थिए त, दलहरू पनि थिए त, राजावादी पार्टी पनि थियो त, चुनाव लडेकै हो त। भयो चाहिँ के, बेचिएन देश, त्यही बेलामा बेचियो, हात खुट्टा बाँधिदिने राजाको। अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू बौद्ध र किराँत धर्म राज्य हो। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ, तपाईँहरूको बढी संरक्षण बढी सुरक्षा राज संस्थामै हुनेछ। म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नै भनेको पनि सुन्छु। हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा 3 छोरालाई बाँडिदिएर 3टा देश भएको। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, क्षेत्री बाहुनहरूको जोडेर अरू यताउता गर्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन। जातिभेद अन्त्य गर्ने राजा राजवंश हो, शाहवंश हो। अनि तपाईँहरूकै पालामा थियो त त्यसो भनेर भन्ने हो भने तपाईँ यो अर्को शाहवंश मात्रै भन्नुहुन्छ भने मल्लकालमा थिएन। पहिलो पटक जातिभेद अन्त्य गर्ने कानुन राजा महेन्द्रले ल्याउनु। 240 वर्ष भनेको सुन्छु, मेरो समय सिद्धिसक्यो, तर छोटकरीमा अलिकति बताउँछु। पढे लेखेको होला नि त जेनजी साथीहरूको पुस्ता। 240 वर्षबाट तपाईँले जनताबाटै उठेर आएको एउटा नेताले गरेको 104 वर्ष राणा शासन घटाउनु पर्दैन। त्यो 240बाट 104 घटाउनुहोस्, त्यो 104बाट फेरि यता 7 देखि 19 सालसम्म राजा महेन्द्रले अर्को संविधान ल्याउनु पूर्वसम्म तपाईँहरूकै नेताहरूले शासन गरेको, त्यो पनि घटाउनु। 19देखि 28सम्मको 9 वर्ष मात्रै हो राजाले गरेको शासन, जम्मा त्यति। त्यसपछि त राजा वीरेन्द्र चुपचाप जनताले जे माग्यो त्यही त्यही दिँदै गरेर बस्नु भएको। तपाईँहरू जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म थियो त। जनजातिहरूको शासन किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त। त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, एमसिसी जब अदालतले पनि स्वीकार गर्यो, म राज संस्थावादी भएँ। त्यो दिनदेखि म राज संस्थावादी भएँ। तपाईँको र मेरो म उमेरले अलिकति बढी होला, तर तपाईँले पनि राज संस्था के हो अनुभव गर्नुभएको छैन। मैले पनि गर्न पाएको थिइनँ, मैले अलिक बढी अध्ययन गरेँ होला। सबै कुरा ढाँटिएको मात्रै रहेछ, सबै कुरा ढाँटिएको रहेछ। सहमति हुन्छ, कुनै एउटा साझा समझदारी हुन्छ, होइन स्वागतजी अहिले तपाईँको कुरा छोड्नुहोस् भन्नुहुन्छ, म छोड्न तयार छु, घरभित्र पस्दा जुत्ता बाहिरै छोडे जस्तो, तर म त्यो हुरी जरुरी छ। त्यो हो नेपालको राष्ट्रिय एकताको ऐक्यबद्धताको प्रतीक श्री 5 राजा। अबको हुरीले त्यो ढलेको भनेर जुन भनिँदै थियो त्यसलाई उठाउने छ, बाहेक कुनै विकल्प हुने छैन। कृष्ण प्रसाद भट्टराईज्यूले कङ्ग्रेस के भनेर छोड्नु भयो, जेनजीले त्यो बुझ्न जरुरी छ। जेनजी साथीहरूको बारेमा कतिलाई तितो लाग्यो होला, बडा मिठासपूर्ण अभिव्यक्ति दिनुभएको छ युवराज घिमिरेज्यूले। जेनजी कुनै मासुको थुप्रो मात्र होइन। अहिलेको जेनजी जो यो संविधान मान्छु भन्छ त्यो मासुको थुप्रो बाहेक केही होइन। जेनजी त्यस्तो हुँदैन। यो संविधान जसले मान्छ त्यो जेनजी विरोधी हो। अहिले भइरहेको संविधान जेनजी विरोधी संविधान। यो संविधानले भर्खरै विश्वविद्यालयबाट गोल्ड मेडल लिएर आएर भ्रष्टाचार साँच्चै निमिट्यान्न गर्न सक्ने एउटा युवालाई 44 वर्षसम्मकोलाई पनि भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा कहिल्यै लानुहुन्न भन्छ। पहिला 45 वर्षको उमेर पुगेर भ्रष्टाचारको अनुभव प्राप्त गर्नुपर्छ, अनि मात्रै भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियारमा आयुक्त वा प्रमुख आयुक्त बनाएर लानुपर्छ भनेर यो संविधानले लेखेको छ। किनकि संविधानले जेनजीलाई अख्तियारमा लानै हुँदैन भनेको छ, त्यसले जतिसुकै पढोस्, 45 वर्ष नपुगी जान पाइन्न। यो संविधानले अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यो जेनजी विरोधी संविधान हो र यसले 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको सदस्य हुनै पाइन्न लेखेको छ। यो संविधानले राष्ट्रपति तिमी मरेपछि हुनु भनेर लेखेको छ। तपाईँले अहिले हाम्रो केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर हेर्नुहोस्, मुगु लगायत धेरै जिल्लाहरूको औसत आयु अहिले बढेर जम्मा 43 वर्ष छ, राष्ट्रपति हुन 45 वर्ष पुरा हुनुपर्छ लेखेको छ। यो संविधान जेनजी विरोधी संविधान छ। जेनजी विरोधी संविधान बोकेर म जेनजी हुँ जसले भन्छ त्यो जेनजी होइन, जेनजीले यो संविधान मान्दैन, स्पष्ट छ। तपाईलाई चाहिएको त पदमा पुगेपछि भ्रष्टाचार गर्ने मान्छेहरूलाई पदबाट घोक्रे ठ्याक लगाएर तपाईँको मत फिर्ता मागेर राइट टु रिकल प्रयोग गरेर पदबाट तल झार्ने हो नि। जेनजी साथीहरूको माग यो थियो। पञ्चायतकालको संविधानको धारा 38 को उपधारा 1 को खण्ड चमा हेर्नुहोस्, राइट टु रिकल प्रष्ट रूपमा लेखेको छ। त्यो व्यवस्था कानुन बनाएर गर्न खोज्दा खोज्दै दलहरूले आफूले भ्रष्टाचार गर्न नपाएको कारण, एउटै कारण थियो दलहरूले राजाको अधिकार खोज्नुको, त्यो भनेको अख्तियार आफ्नो ढङ्गले तयार गर्ने, अदालत आफ्नो ढङ्गले तयार गर्ने, भ्रष्टाचार गरिरहने, कहीँ कतै कुनै प्रश्न नउठ्ने, नीतिगत भ्रष्टाचार भनेर छोडिदिने। कारण यति, राइट टु रिकल त्यही संविधानभित्र छ। म विनम्रतापूर्वक निवेदन गर्छु, संविधान यो मान्छु भन्नेहरूले ओली देउबा प्रचण्डको खबरदार विरोध गर्न पाइँदैन, किनकि यो संविधानमा मर्ने अघिल्लो दिनसम्म पनि प्रधानमन्त्री भइरहन पाइन्छ लेखिएको, जति पटक पनि प्रधानमन्त्री भइरहन पाइन्छ र जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा बसेर फेर्न पाइन्छ संविधानले लेखेको छ। तपाईँ यो संविधान मान्नुहुन्छ भने तपाईँले ओली देउबा प्रचण्डको विरोध गर्न पाउनुहुन्न, म तपाईँको विरोध गर्छु। तपाईँ ओली देउबा प्रचण्डभन्दा भ्रष्ट अर्को जेनजी भनेर जन्माउँदै हुनुहुन्छ। जेनजी यस्तो हुन सक्दैन, तर सही जेनजीले बुझेको छ। किन देउबालाई पनि छोडेन, गगन थापालाई पनि छोडेन? उमेरमा त कम थियो नि गगन थापा र योगेश भट्टराईहरूको ज्यान। जेनजीले, सही जेनजीले बुझेको थियो, ज्यान केही होइन, उमेर केही होइन। त्यो गगन थापा र योगेशहरूको दिमागमा भरिएको जुन चिज छ त्यो चिज बुढो छ, त्यसैले यिनलाई पनि छोड्न हुन्न भनेर नछोडेको। सिधा छ कुरा, यो चुनावमा जो भाग लिन्छ जेनजी साथीहरू, तपाईँहरू देशको दुश्मन हो। तपाईँले फेरि पनि चुनावपछि राख्ने व्यवस्था सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने नै हो। यो देशको सबैभन्दा ठुलो दुश्मनीपूर्ण व्यवस्था, जनताको भविष्यप्रति संविधानमा राखिएको व्यवस्था हो। निर्वाचनमा तपाईँले फेरि पनि भोट हाल्ने, जो जो सुकाले हाल्नुहोस्, सांसद खरिद बिक्रीबाटै प्रधानमन्त्री चुनिने। अदालतभित्रको कुरा, न्यायाधीशहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा, यी सबै कुरा आदरणीय ध्रुवलाल श्रेष्ठज्यूले भनिसक्नु भयो। यिनै कुराहरू उठाउँदा प्रहरीले पटक पटक बोलाइरहेको। अबको संविधानको अहिलेको धारा 267 निकास हो। अबको संविधान कस्तो बन्नुपर्छ भन्ने पनि त्यहीँबाट खोज्न सकिन्छ। संविधानको धारा 267 लाई प्रयोग गरेर अस्ति नेपाली सेनाले नयाँ सरकार गठनका लागि अभिप्रेरणा लिएको हो।
नेपाली सेनासँग यो अधिकार छ, उसले अहिले पनि यो सरकारलाई तत्काल अपदस्थ गर्न सक्छ, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, गर्नुपर्छ। अस्ति यही भएको। मलाई कुनै एउटा संविधानविदले बताइदियोस्, कुनै प्रधान न्यायाधीशले बताइदियोस्, कुनै विधिशास्त्रीले बताइदियोस् कि अस्तिको नेपाली सेनाले जुन इनिसिएसन लियो त्यो असंवैधानिक थियो भनेर पुष्टि गरिदियोस्। संविधानको धारा 267 बमोजिम नेपाली सेनाले अभिप्रेरणा लिएर नयाँ सरकार गठनको लागि उसले पहल कदमी लिएको हो र फेरि पनि नेपाली सेनाले त्यही 267 बमोजिम अहिलेको राष्ट्रपति र प्रधानमन्त्रीलाई तत्काल अपदस्थ गरेर नयाँ सरकार गठनका लागि पहल कदमी लिनुपर्छ। बाटो यो हो, संविधानभित्रैबाट छ, नत्र कसैले अस्तिको नेपाली सेनाले गलत गरेको थियो, संविधानभन्दा बाहिरबाट सरकार गठन गर्ने छलफल चलाएको थियो भनेर नेपाली सेनामाथि औँला उठाउने हिम्मत गरोस्। म अरू धेरै कुराहरूमा जान्न, अबको समाधान मात्रै बताउँदैछु। समाधान नेपाल हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो। हिन्दू, बौद्ध र किराँत धर्मराज्य हो, यो अभिलेखीकृत गरेर जानुपर्छ। यो ओमकार परिवारभित्रका रैथाने धर्महरूको यो व्यवस्था श्रीलङ्काको संविधानले गरेको छ। रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको पहिलो कर्तव्य हो। सबै धर्महरूलाई समान संरक्षणको प्रत्याभूति छ, धार्मिक स्वतन्त्रता छ, तर जबरजस्ती धर्म परिवर्तन कानुनद्वारा दण्डनीय हुनेछ। जबरजस्ती त हिन्दू पनि बनाउन पाइन्न। सङ्घीयताको बारेमा कुरा छ। राजाहरू सङ्घीयता विरोधी थिएनन्, सङ्घीयता थियो पञ्चायतमा। हामीले गभर्नर भने जस्तो अञ्चलाधीशहरू थिए, त्यसको मोडालिटी चेन्ज गर्न सकिन्छ। सङ्घीयता थियो, हामीले त्यति बेला लेखेको बा एक प लेखेका मोटरसाइकलहरू अहिले पनि छन्। आञ्चलिकता अहिलेको अहिले नै हामीले यो संविधान अन्त्य गरिदियो भने खानेपानी अन्त्य हुँदैन, जन्मदर्ता अन्त्य हुँदैन, मृत्युदर्ता अन्त्य हुँदैन, विवाह अन्त्य हुँदैन, केही कुरा रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो हो गाडीको नम्बर प्लेट। यसलाई व्यवस्थित गर्न सकिन्छ, त्यसलाई सेवा प्रदायक निकायको रूपमा स्थापित गरेर अगाडि लान सकिन्छ। सङ्घीयताको विषय त्यति धेरै ठुलो समस्याको कुरा होइन, राजाहरूले स्वीकार गरेका हुन्। हिजो मसँग भेट भएको थियो राज परिषदका सम्माननीय सदस्य उत्तम कुमार परियारज्यू। उहाँ क्रिस्चियन हो भनेर 5000 जनाको त्यति बेला पनि हस्ताक्षर सङ्कलन गरेर राज परिषदबाट हटाउनुपर्छ भनेर राजालाई बुझाएपछि इङ्ल्यान्ड हुनुहुन्थ्यो, इङ्ल्यान्डबाट फर्केर आएपछि सिधै दरबारमा बोलावट भयो, उहाँ जानुभयो। त्यति बेला पशुपति भक्त महर्जनज्यूले उहाँ विरुद्धको हस्ताक्षर राजालाई बुझाउनु भएको थियो। राजाले म राजा भइसकेपछि संविधानमा हिन्दू राष्ट्र लेखिए पनि देशमा क्रिस्चियनहरू पनि छन्, यो सत्य हो, पृथ्वीनारायण शाहकै पालामा पनि थिए र यहाँ भएका क्रिस्चियनहरूको पनि म राजा हुँ, तिम्रो पनि मलाई सल्लाह चाहिन्छ, तिमी राज परिषदमा बस्नुपर्छ, हट्नु पर्दैन भनेर हटाउनु भएन। राजा क्रिस्चियनको पनि हुनेछ, राजा इस्लाम धर्मीको पनि हुनेछ, बुद्ध मार्गी सबैको हुनेछ, राजा सबैको हुनेछ। क्रिस्चियन साथीहरू पनि भयभीत नहुनु भए हुन्छ, तपाईँहरूको बढी संरक्षण, बढी सुरक्षा राज संस्थामै हुनेछ। र जेनजी साथीहरूलाई म भन्छु, तपाईँहरू जस्तै म पनि बल्ल 10 कक्षा पुग्दै गर्दाखेरि राजाका सबै अधिकारहरू दलहरूले खोसेका थिए। नाता गोता कुल कुटुम्ब सबै राजा विरोधी, गर्वै राजा विरोधी जन्मिएको मान्छे म। जब बुझ्दै गएँ, पढ्दै गएँ, अध्ययन गर्दै गएँ, दुईटा मात्रै कारणले रहेछ, अदालत आफ्नो ढङ्गले चलाउन, अख्तियार आफ्नो ढङ्गले चलाउन, भ्रष्टाचार गरिरहन, नीतिगत निर्णय गर्ने भनेर त्यसलाई अदालतले छुट दिने, खुरुखुरु न्याय परिषद नामको दलहरूको एउटा सङ्गठनले न्यायाधीश नियुक्ति गरिरहने, यस्तो व्यवस्था ल्याउन मात्रै रहेछ। मैले राजाका बारेमा जब बुझेँ त्यसपछि अरू तीनवटा घटनाहरू भए। एमसीसी जस्ताको तस्तै स्वीकार गरेको अदालतले जब स्वीकार गर्यो, दलहरूले पनि स्वीकार गरे। नागरिकता कानुन जसरी नेपाललाई चुनावबाटै अल्पसङ्ख्यकमा नेपालीहरूलाई पारेर नेपाल अन्त्य गर्ने बाटोतर्फ गयो, अदालतले बुझ्यो, तर पनि विदेशीहरूबाट सञ्चालित बनेर त्यसलाई स्वीकार गरिदियो। किर्ते थियो, हामीले लगेको एउटा निवेदनमा थोरै केही केरमेट गरेको छ भने अदालतले मान्दैन दर्ता गर्न, राष्ट्रपति र सभामुखको नामै काटेर अर्को लेखेको यस्तो किर्तेलाई पनि स्वीकार गर्यो अदालतले। त्यो दिनदेखि म राज संस्थावादी भएँ। एमसीसी जब अदालतले पनि स्वीकार गर्यो, म राज संस्थावादी भएँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले जेनजी साथीहरूले बुझ्न पर्ने, तपाईँको र मेरो, म उमेरले अलिकति बढी होला, तर तपाईँले पनि राज संस्था के हो अनुभव गर्नुभएको छैन। मैले पनि गर्न पाएको थिइनँ, मैले अलिक बढी अध्ययन गरेँ होला। सबै कुरा ढाँटिएको मात्रै रहेछ, सबै कुरा ढाँटिएको रहेछ, जातिभेदको कुरा इत्यादि। म पनि राजवंशकै मान्छे हुँ, मलाई राजा बनाउनु नै भनेको पनि सुन्छु। हुन्न, शाह वंश बाहेक कुनै पनि हुन्न। किन हुन्न? किनभने अरू सबै वंशका राजाहरू थिए, तर ती सबै वंशका राजाहरूले अंशबन्डा गर्दा आफ्ना छोराहरूलाई देशै अंशबन्डा गरेर टुक्रा टुक्रा गर्थे, देश अंशबन्डा गरेर टुक्रा गर्थे। पढेको मान्छे हुँ, प्रमाणसहित रिसर्च गरेको छु। यो काठमाडौँ उपत्यका पनि एउटा राजाले अंशबन्डा गर्दा तीन छोरालाई बाँडिदिएर तीनटा देश भएको हो। त्यसरी 2200 2400 जसले अंशबन्डा गरेर छोराहरूलाई देश टुक्रा टुक्रा गरेर बाँड्थ्यो त्यो वंशबाट राजा हुँदैन, त्यसलाई एकीकरण गरेको, देश टुक्रा गर्नेलाई नै टुक्रा गरिदिएको पृथ्वीनारायण शाहको वंश मात्रै राजा हुन्छ। त्यस कारण हो, सिधा छ कुरा। अब देश टुक्रा गर्छु भन्नेहरू हामीलाई काटेको मारेको भन्छन्। अहिले पनि देश टुक्रा कसैले गर्न खोज्छ भने अहिले पनि काटिन्छ, अहिले पनि काटिन्छ, काटिन तयार हुनुपर्छ। देश टुक्रा गर्छ कसैले भन्छ भने, देश टुक्र्याउँछु भन्छ भने अहिले पनि काटिन्छ। पृथ्वीनारायण शाहको पालामा मात्रै होइन, ढुक्काउनुहोस्। त्यसैले हो पृथ्वीनारायण शाहको शाह वंशको राज संस्था हुनुपर्ने। मनुको कति सालमा कति सदीमा प्रादुर्भाव भयो, एकजना मनु मात्रै होइन, त्यो सामूहिक रूपमा लेखिएको लामो कालखण्ड पछि लेखिएको मनुस्मृति हो। थियो त जनजातिहरूको शासन, किराँतकाल हामीले पढेकै हो त, किराँतकाल थियो त। त्यो बेला सबभन्दा धेरै जातिभेद थियो त। लिच्छवी काल, मल्लकाल, सबै कालमा जातिभेद थियो। पहिलो पटक इतिहासमा जातिभेद अन्त्य गरेको राजाले हो, शाह वंशको राजाले हो, राजा महेन्द्रले हो। मुलुक ऐन 2020 ल्याएर जातिभेद अन्त्य गर्ने राजा राजवंश हो, शाहवंश हो। अनि तपाईँहरूकै पालामा थियो त त्यसो भनेर भन्ने हो भने तपाईँ यो अर्को शाहवंश मात्रै भन्नुहुन्छ भने मल्लकालमा थिएन। पहिलो पटक जातिभेद अन्त्य गर्ने कानुन राजा महेन्द्रले ल्याउनु भएको। 240 वर्ष भनेको सुन्छु, मेरो समय सिद्धिसकेको, तर छोटकरीमा अलिकति बताउँछु। पढे लेखेको होला नि त जेनजी साथीहरूको पुस्ता। 240 वर्षबाट तपाईँले जनताबाटै उठेर आएको एउटा नेताले गरेको 104 वर्ष राणा शासन घटाउनु पर्दैन? त्यो 240बाट 104 घटाउनुहोस्। त्यो 104बाट फेरि यता 7देखि 19 सालसम्म राजा महेन्द्रले अर्को संविधान ल्याउनु पूर्वसम्म तपाईँहरूकै नेताहरूले शासन गरेको, त्यो पनि घटाउनुहोस्। 19देखि 28सम्मको 9 वर्ष मात्रै हो राजाले गरेको शासन, जम्मा त्यति। त्यसपछि त राजा वीरेन्द्र चुपचाप जनताले जे माग्यो त्यही त्यही दिँदै गरेर बस्नु भएको र देश बिग्रिँदै गएको। हामीलाई चाहिएको भनेको 19देखि 28 सालसम्मको राज संस्था हो, चाहिएको त्यस्तो राज संस्था हो। 47 सालपछि राजा पनि थिए त, दलहरू पनि थिए त, राजावादी पार्टी पनि थियो त, चुनाव लडेकै हो त। भयो चाहिँ के, बेचिएन देश, त्यही बेलामा बेचियो। हात खुट्टा बाँधिदिने राजाको जम्मा एउटा हो नागरिकता कानुन विधेयक ल्याउँदाखेरि राजाले अदालतसँग सोधेर बचाएको, त्यति। म चाहिँ सहमति हुन्छ, कुनै एउटा साझा समझदारी हुन्छ, होइन स्वागतजी अहिले तपाईँको कुरा छोड्नुहोस् भन्नुहुन्छ, म छोड्न तयार छु, घरभित्र पस्दा जुत्ता बाहिरै छोडे जस्तो। तर म यस्तो लचिलो टाइपको यस्तो राज संस्थाको पक्षमा छैन। म पुरापुर 19देखि 28सम्मको राजा महेन्द्र जस्तो राजा चाहन्छु। त्यो मात्रै हो निकास, त्यो नगरिकन हुँदैन। राष्ट्रोन्नतिका लागि, अर्थोन्नतिका लागि केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि देशको लागि अपहरण गर्नै पर्छ। यो नेता र दलको त गर्नै पर्छ। म बहुदलको पनि विरुद्धमा छु, दलहरूलाई अन्त्य गर्नुपर्छ, म यसको विरुद्धमा छु। अब होइन अन्त्य चाहिँ होइन, केही न केही चाहिँ गरौँ न, समझदारी भन्नुहुन्छ भने त्यसका लागि तयार। नत्र राजा ज्ञानेन्द्रको ठाउँमा म थिएँ भने चाहिँ नि त्यसरी पत्रकार सम्मेलन गरेर खुरुखुरु हाँसेर कहाँ छोड्दैन, कुनै हालतमा छोड्ने थिएन। राजाको योग्यता त्यो होइन। राजाको योग्यता जसरी पनि राजगद्दी र सिंहासन बचाउने हो। कविको योग्यता भयो भावुकता, भावुकताले देश चल्दैन। भावुक त सन्यास सेन पनि थिए, डाक्टर सन्यास सेन पनि। हान गोली भन्न नसकेपछि सिद्धेको हो नि त 6 महिनामा शासन, क्रान्तिपछि पनि। त्यसो भएको हुनाले मर्नुपर्छ एकचोटि, नडराउनुहोस्, मरे मरियोस् एकचोटि मरौँ। तर अघि हाम्रो बादलजीले भने जस्तो मर्न तयार छु होइन, मर्नुपर्ने अर्कै छ, तपाईँ मरेर हुन्छ? मरेर होइन, बाँचेर गर्ने हो क्रान्ति, बाँचेर गर्ने हो क्रान्ति। त्यसका लागि हामी तयार छौँ, रक्षा गर्न तयार छौँ, सुरक्षा दिन तयार छौँ। टिम छ, बन्दैछ, ढुक्क हुनुहोस्। अबको निकास भनेको राज संस्था बाहेक केही होइन। अब ल ठिक छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्ने हो मानौँ भने कसै कसैले भन्दै हुनुहुन्छ प्रत्यक्ष निर्वाचित गर्यो भने त झन् खतम हुन्छ, एकजनाले किन्न सक्छ, बेच्न सक्छ। राइट टु रिकल हुन्छ नि त, राइट टु रिकल, ल त्यो पनि अर्को पाटो खोज्न सकिएला। तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने नि जेनजी साथीहरू, म तपाईँलाई अहिले बताइदिन्छु, यो इतिहासमा रेकर्डेड हुन्छ अहिले बोलेको कुरा। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था भयो भने यो देशमा अबदेखि भविष्यमा कहिल्यै पनि कुनै जनजाति प्रधानमन्त्री हुँदैन, कुनै मधेसी प्रधानमन्त्री हुँदैन, कुनै महिला प्रधानमन्त्री हुँदैन, कुनै दलित प्रधानमन्त्री हुँदैन, कुनै सीमान्तकृत प्रधानमन्त्री हुँदैन। यो ढुक्क हो, क्षेत्री बाहुनहरूको जोडेर अरू यताउता गऱ्यो भने तिनीहरूको मात्रै प्रधानमन्त्री हुन्छ। यस्तो चाहने हो त हामीले? होइन, यस्तो चाहने होइन। सिधा छ कुरा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गरिदिनुहोस् त, आउँदै आउँदैन अरू अल्पसङ्ख्यक समुदायका मान्छेहरू कसरी आउँछ? यसको समाधान के छ? यसको समाधान के छ भने एउटा चक्रीय प्रणाली भन्ने हुन्छ। त्यो चक्रीय प्रणालीमा पहिलो पटकको निर्वाचनमा गोला छान्ने मधेसी, दलित, जनजाति, आदिवासी, खस आर्यन इत्यादि 5-7 वटा, त्यो मध्येको पहिलो पटकको गोला जो आउँछ, पहिलो पटकको निर्वाचन काङ्ग्रेस, एमाले, माओवादी इत्यादि भन्ने सबै जतिले जनजातिको मात्रै उम्मेदवार उठाउँछ। जसले भोट हाले पनि जनजातिकोमा पर्छ, त्यो प्रधानमन्त्री जनजातिको। त्यो पटक अर्को पटक पहिल्यै गोलाले कन्फर्म गरेको हुन्छ, खस आर्यनको मात्रै उठ्छ, उसले मात्रै जित्छ प्रधानमन्त्री। अर्को पटक मधेसी साथीहरूबाट हुन्छ, अर्को पटक अब म त प्रयोग गर्दिनँ शब्द दलित भनेर, तर पनि उहाँहरूले नै भन्नुभएको शब्द दलित समुदायका साथीहरू मात्रै प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ। काङ्ग्रेस, एमाले इत्यादि जसले क्षेत्री बाहुनले पनि त्यो मध्येको एउटा उम्मेदवारलाई भोट हाल्छ। यो चक्रीय प्रणालीबाट कन्फर्म गर्न सकिन्छ, यसरी पनि जान सकिएला, मोडालिटीहरू खोजौँ। तर विकल्प राज संस्था बाहेक छैन। जो राज संस्थावादी होइन त्यो देशविरोधी हो, सिधा छ अहिले, त्यो देशघाती हो, सही जेन्जी होइन। अस्तिको आन्दोलनमा सबभन्दा धेरै गोली खाने राज संस्थावादी साथीहरू हुनुहुन्छ, सबभन्दा धेरै गोली खाने हस्पिटलमा भएका घाइते साथीहरू राज संस्थावादी साथीहरू हुनुहुन्छ। विनम्रतापूर्वक म माफी चाहन्छु कि लामो समय लिएँ, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, धन्यवाद।
मनपर्ने जिएनजी भाइहरू, किनभने म 23 वर्ष 6 महिना हुँदाखेरि पुलिस इन्सपेक्टर भएको, त्यो बेलामा म जिएनजी पुलिस थिएँ। मान्छेले जिएनजीको कुरा गर्छन्, हामी जिएनजी पार भएर आएको हौँ। हामीले पनि त्यो दिन आफ्नो यङ बेलाको देखेका हुनाले तपाईँहरूको भावना मैले पनि त्यो बेला जागिरी खाना हन्टर खाएको थिएँ। त्यसले गर्दाखेरि तपाईँको जे कुराहरू आएको छ एकदमै जेन्युन छ। अब यो कुरा गर्दाखेरि म आफैलाई यार्सा गुम्बालाई कम्पेयर गर्छु। मैले 31 वर्ष युनिफर्म लगाएर पुलिसमा काम गरेँ र त्यसबाहेक अहिलेको उमेरमा 40 वर्ष म सिभिलियन, पहिले विद्यार्थी थिएँ, अहिले रिटायर्ड भएर समाजमा के गर्न सकिन्छ भन्ने कुरामा चासो दिएर बसेको छु। तर त्यसको लागि अलिकति धैर्य चाहिन्छ। म आज हेर्दै थिएँ, अघि नै यति धेरै मान्छे हुनुहुन्थ्यो, अहिले झनै आदि भयो। केही चाहनुहुन्छ भने त धैर्य पनि हुनुपर्छ, सुन्नु पनि पर्छ। त्यसले गर्दाखेरि क्रान्तिकारी भन्ने कुरा एक इमोसनल हुन्छन्, अर्को के हुन्छ भने एकदम निडर र धैर्य हुन्छ। हाम्रोमा यदि चेन्ज चाहने हो भने नेपालीले आफूलाई बुझ्नलाई, आफ्नो देशलाई बुझ्नलाई, आफ्नो सभ्यता बुझ्नलाई धैर्यता चाहिन्छ। अहिले पढ्ने कल्चर छैन, सिक्ने कल्चर कम भएको हुनाले विदेशीको दबाबमा हामी गइरहेका छौँ। त्यसले गर्दाखेरि म पुलिसमा भएको हुनाले मलाई के लाग्छ भने सुरक्षामा 23 गतेको घटना जुन घट्यो म असाध्यै दुःखी भएँ, किनभने म माओवादीको पालामा अपरेसन कमान्डर थिएँ। हामीले पनि मान्छे मार्ने भनेर त्यत्रो बेलामा पनि कहिले मनमा राखेका थिएनौँ।
जुन तरिकाले पुलिसबाट त्यत्रो धेरै गोली चल्यो, मैले आफूले आफूले प्रश्न गरेँ के भयो, जरुरत थियो र थिएन। म कमान्डर भइरहेको भएदेखि म जहिले पनि सोद्धाखेरि म त्यो ठाउँमा भएको भएर सोध्छु, जरुरत थिएन। भोलिपल्ट जुन तरिकाले पुलिस मारियो त्यो पनि जरुरत थिएन, पुलिसको चौकी हानियो। किन म 47 सालमा कालीमाटी काण्डमा रेशम बहादुर श्रेष्ठ भन्ने सही साहब र 6 जना मरेको लास मैले उठाएर लगाएको थिएँ। तपाईँको 47 सालको वैशाख 10 गते कतिजना पुलिसको कहाँ थिए भनेर कोही पनि थाहा थिएन। वीर अस्पतालमा 40 जना मान्छेले स्लाइनमा राखेको थियो, कुटेको हुनाले अनुहार चिनिँदैन थियो। मैले मरेको पुलिस पनि देखेको छु, मैले मरेको इनोसेन्ट निर्बोध जस्तो केटाकेटी 12 वर्षको केटालाई गोली लाग्ने भनेको कुरा त्यो पुलिसको कमान्डरको उसको असक्षमता हो। बन्दुक चलाउन नजान्नेले मात्रै त्यसरी बन्दुक चलाउँछ, तालिम नपुगेकोले ज्ञान नपुगेकोले मात्रै त्यस्तो गर्छ। त्यसले गर्दाखेरि मलाई यसो हेर्दाखेरि के भइरहेछ, तर अल्टिमेटली अहिले भाइले भन्नुभयो यो 30 वर्षको कुशासनको भल्क्यानो हो, यो ज्वालामुखी फुटेको हो। ज्वालामुखी फुट्दाखेरि हामीले अस्तिको घटना देख्यौँ, तर यो त सबैको मनमा भएको कुरा, जेएनजीको मनमा भएको कुरा मात्रै निस्केको होइन त यो। त्यसले गर्दाखेरि मेरो हिसाबमा अहिले जति साथीहरूले भन्नुभयो, यदि त्यो बाटो जान सक्यो भने हामी एकदमै राइट ट्र्याकमा जान सक्छौँ। के को रिकल भन्नुभयो, राइट टु रिकल भने जस्तै हामीले 47 सालको संविधानले जुन तरिकाले कल्पना गरियो एकदमै राम्रो पनि भन्यौँ, बेस्ट पनि भन्यौँ, र त्यसैलाई विदेशीको अनेक तरिकाले चाहिँ हामीले फाल्यौँ। मेबी त्यो तरिकालाई त्यसलाई परिमार्जन गरेर जान सक्यौँ भने हामी अगाडि जाने कहाँ जाने अन्यलमा छौँ, बाटो थाहा छैन। यसले अझ म त सुडान आज मात्रै हेरेको थिएँ, सुडानको घटना अफगानिस्तानको अवस्थामा जान सक्छौँ हामी यदि त्यसलाई ड्यामेज कन्ट्रोल गर्ने हो भने। किनभने यहाँ बन्दुक अझ लिनुपर्छ भन्ने खालका मान्छे धेरै यो पोडकास्टमा आउन थालिसके, अझ लड्नुपर्छ, अझ रगत बगाउनुपर्छ भन्ने मान्छे आइसके। त्यसलाई चेक गर्ने हो भने अगाडि कहाँ हाम फाल्ने भने झ्यालबाट अँध्यारोमा हाम फाल्ने भन्दा अहिले स्वादको सरले भन्नुभयो, अहिले रोज सरले भन्नुभयो, यो फोहोर फाल्ने हो भने आफ्नो कोठामा भएको फोहोरलाई पहिला सफा गर्ने हो, फाल्ने हो, अर्को कोठामा जाने होइन, अर्को घरमा जाने होइन। हामी जुन घरमा बस्यौँ, हाम्रो केटाकेटी जुन घरमा छन्, हाम्रो सभ्यता संस्कार जुन ठाउँमा छ, त्यसैलाई परिमार्जन गरेर हामीले बस्न सक्यौँ भने मैले हेर्दाखेरि मेरो छोरा नातिहरू सुरक्षित हुन सक्छन्। म धेरैचोटि यो सङ्घर्षमा परेको श्रीलङ्का 4 वर्ष बसेको हुनाले त्यसरी हामी एडभेन्चरिजम, नयाँ नयाँ कुरा, नयाँ नयाँ कुरा, नयाँ नयाँ कुरा गऱ्यौँ भनेदेखि हामी अझै पनि भड्खालोमा पर्छौँ भन्ने मलाई ठुलो डर लाग्छ। अब हाम्रो देशमा शान्ति क्षेत्रको कुरा राजाले निकाल्नु भएको थियो, पञ्चशीलको कुराहरू निकालेका थियौँ, के भन्छ तपाईँको परराष्ट्र नीतिमा हामी असंलग्न, त्यस्तै त्यस्तो राम्रो कुरा अहिले कसैले पनि बोल्दैन त है। त्यो हो हाम्रो सुरक्षाको कवच भनेको। कुन सिस्टमले त्यो कुरा दिन्छ त्यसमा जाउँ न। त्यो हिजोको त्यो सिस्टम थियो त, अब कुन सिस्टम खोजिराखेका छौँ हामीले, के पनि थाहा छैन, अँध्यारोमा हाम फालेर गजडी तालले हिँड्न त सकिँदैन। र त्यसै भएको हुनाले यो 7 सालदेखि अहिलेसम्मको हामी सङ्क्रमण भनेर 60 वर्ष 60 वर्ष सङ्क्रमण कुनै पनि देशमा हुँदैन। देश त टुङ्गो लाग्छ नि काहीँ न काहीँ त, अधकल्चो भएर कति बस्नुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि सबै कुरा यति राम्रो काम गर्न भएको हुनाले बधाई दिन चाहन्छु ध्रुव सरलाई, हाम्रो हरिजीहरूलाई र आज जो बोल्नुभयो उहाँहरू मैले रेस्पेक्ट गर्ने, अति नै इज्जत गर्ने भएको हुनाले म जो पाइसँग बोल्दिनँ, जोसँग बोल्दाखेरि मैले कुनै कुरा पाउँछु भनेर मलाई विश्वास हुन्छ। यो गरेको छु। ध्रुव सरहरूको नलेज, एक्सपिरियन्स, एक्सपोजर, उहाँहरूको कमिटमेन्ट देख्दा जुन छ, उहाँले भनेको कुरा गरेर हामी भोलिदेखि एकबद्धताको कुरा भएको थियो, त्यो भयो भनेदेखि एकदमै राम्रो हुन्छ होला। त्यसको लागि मैले सक्दो सहयोग गर्न कटिबद्ध पनि छु। यो आजको अभियानले सही बाटो लियोस्, बिचबिचमा तुइएर नजाने नहोस्, बरु अरू सबैलाई हामीले समेट्न सकौँ। अरू जसले अब मेरो भनेको सुन्नुहुन्छ, म रिक्वेस्ट गर्छु आउनुहोस्। मैले बच्चामा एउटा अब अन्तिम भयो, बाउले मर्ने बेलामा केटाकेटीलाई पहिला कप्टेरो भन्थ्यो नि त, काठको त्यो मुठा मुठा हुन्थ्यो काठको, सबैले एउटा एउटा देशलाई भाँच त भने सबैले भाँचे, त्यसलाई जब एक त मुठा पारेर ल भाँच भन्दाखेरि सकेन। त्यसै भएर हाम्रो यो अहिलेको जुन तरिकाले पोजिटिभली देश सही बाटो जान्छ, यति टुक्रा टुक्रा देख्छु कि म त अचम्म लाग्छ। हामी पाँच पाँचजना दस दसजनाको ग्रुप ग्रुप होइन कि सम्पूर्णलाई समेटेर हामी एक डल्लो भयौँ भने अझै हामी यति बलियो छौँ कि यो विदेशी सिदेशी बाहिरका त्यो तत्त्वहरू पैसाले किन्न आउनेहरू त्यो सब त्यसै भाग्नेछन्। त्यसलाई त्यसरी पृथ्वीनारायण शाहले फिरङ्गी भन्नुभएको थियो। यो फिरङ्गीको डोमिनेसन भयो। यो फिरङ्गीहरूलाई कसरी विक गर्ने, विक भयो भने त्यो आफै जान्छन् फेरि। त्यसले गर्दाखेरि यो कुरालाई ध्यान राख्नुपर्छ भनेर यहाँलाई धेरै धेरै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.
देख्छौँ इतिहास हेर्दाखेरि जटिलतामा पनि पर्ने र निकास पनि काहीँ न काहीँबाट निकाल्ने, तर त्यो निकास निकाल्ने गर्ने क्रममा चाहिँ कस्ता कस्ता तत्त्वहरू प्रयोग हुन्छ भन्ने कुरामा पनि अलिकति ख्याल राख्नुपर्ने देखिन्छ। किनकि इतिहासमा हेर्दाखेरि, विगतमा हेर्दाखेरि निकासमा जाने क्रममा चाहिँ कस्तो कस्तो तत्त्वहरूलाई प्रयोग गरेर फेरि त्यही तत्त्वहरूले चाहिँ उनीहरू सत्य र निष्ठाको बाटो नभइकन चालझेल र ठगीको बाटोबाट त्यो निकास निकालेको भएको कारणले गर्दाखेरि त्यही निकास चाहिँ पछि गएर फेरि गलाको पासो बन्न पुगेको बारम्बार 7 साल होस्, 45 साल होस्, 63 होस् र अहिले आएर फेरि 82मा पनि हामीले जुन एक किसिमको कन्स्टिट्युसनल क्राइसिसमा आफूले आफूलाई पाउँछौँ, त्यो किन भयो त? त्यो पनि सबसे ठुलो प्रश्न होला नि। हुन त हो, अहिले हामीले निकास त निकाल्नु पर्ला, तर बारम्बार त्यो ओझेलमा पर्नुपर्ने अवस्था चाहिँ कहाँबाट सृजना भइरहेछ? यो यसको भागीदारी को छ? एकचोटि यसमा पनि हामी एकछिन पज भएर अहिले जुन हामीले घटनाक्रमहरूलाई एकदम फास्ट ट्र्याक, यहाँ अघि नै कतिजनाले भन्नुभएको थियो, फास्ट ट्र्याकको चाहिँ नियतलाई अलिकति छोड्नु पर्यो, एकछिन बसेर सम्पूर्ण रूपमा हेरेर हेर्न सक्नु पर्यो कि नेपाललाई निकास त गर्ने, तर निकास गर्ने बेलामा चाहिँ फेरि भोलिको दिनमा चाहिँ त्यो जटिलता, त्यो ओझेलमा नपरोस्। लामो समयसम्म चाहिँ सकेसम्म त निरन्तर रूपमा चाहिँ नेपाली जनताले चाहिँ अब आउने पुस्ताहरूले चाहिँ त्यो निकासको महसुस गर्न पाउन्, ए यस्तो बेला भएको थियो र त्यो निकासले चाहिँ अहिलेसम्म पनि हामीलाई शान्ति सुरक्षाको अनुभूति आभास दिइरहेको छ भन्ने होस् भन्ने चाहिँ चाहना छ। म पनि खुद स्वयं जुन ट्याग लगाइएको छ अहिले जेनजी पुस्ता भनेर त्यसमै पर्छु। त्यो पुस्ता पर्दै भन्दैमा यो वर्डलाई नै पोलिटिसाइज गरेर अहिले जेनजीको सरकार, जेनजीको वार्ता, जेनजीको दल गठन, यस्तो किसिमको जुन तुच्छ राजनीतिक हरकतहरू गरिरहेको छौँ, यही नै भन्न खोजेको। यी तत्त्वहरूलाई चाहिँ हामीले एकछिन पज गरेर पनि हेर्न सक्नुपर्ने हुन्छ। यो सरकार समक्ष पनि मेरो आग्रह हो। हुन त अब सरकार नै अवैधानिक रूपमा बनिसकेपछि सरकार भन्ने कि नभन्ने होइन, त्यसमा पनि अन्यलता छ। अन्यलताको क्रममा अब जुन निकास भइरह्यो, इतिहासले हामीलाई निकास दिइरह्यो र अन्यलमा फेरि पारिरह्यो, यी सबै कुराहरूलाई चाहिँ कार्पेट मुनि बढारेर छोप्नुभन्दा सम्पूर्ण मोडर्न पोलिटिकल नेपाली इतिहासको सबै यो ओझेल र हुन्छ नि निकास दिने क्रममा ओझेल जुन जुन ठाउँमा परेको छ त्यो सबै घटनाहरूलाई पनि एकचोटि हामीले फेरि गएर हेर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। नत्र भए निकासको नाममा मात्र निकास होइन, साँच्चीकै यो पोलिटिकल र कन्स्टिट्युसनल क्राइसिसबाट हामीले निकास दिनुपर्ने हुन्छ। र अब हुन त अब निकासको कुरा फेरि मैले पनि गर्नु नै पर्ला, सानो कुरा राख्न चाहन्छु। जुन अब कन्स्टिट्युसन भनिएको छ, कन्स्टिट्युसनको एउटा मात्र धारा नमानिसकेपछि त्यो के कन्स्टिट्युसन रह्यो र त्यो अलिकति भएन भन्ने कुरा भएको छ। यहाँ विभिन्न विद्वतहरूले कुरा राखिसक्नु भएको छ, त्यसमा धेरै भन्न चाहिनँ मैले। तर एउटा किसिमको इन्टरिम लेजिस्लेसनको जरुरत अहिले देखिन्छ, किनकि यही कन्स्टिट्युसनले विगत 20 वर्षसम्म चाहिँ केही पनि गर्न नसके, लगभग 10-15 वर्षको 15-20 वर्ष भयो, यही कन्स्टिट्युसनले जन्माएको सिस्टम भयो, अनि यी पात्रहरूले चाहिँ काम गर्न सकेनन् भन्ने टुङ्गोमा आएर त जेनजी बाटोमा उत्र्यो नि। एकचोटि तपाईँहरूले अब जुन मभन्दा अगाडिको पुस्ताहरूलाई पनि एकचोटि सचेतना गर्न चाहन्छु कि एकचोटि याद राख्नुहोस्, एकचोटि स्मरण गर्नुहोस्, तपाईँहरूले दिन नसकेकै निकासले गर्दाखेरि, तपाईँहरूको निकासले चाहिँ निकासको नाम मात्र भएको कारणले गर्दाखेरि आज फेरि हामी यो निकास भन्ने शब्दको खोजीमा छौँ। त्यो भएको कारणले गर्दाखेरि यी सबै जुन जुन भन्ने निकास भनेर ठुल्ठुलो लगाइयो, ट्याग लगाइयो, कुन कुन संस्थाहरूलाई फालियो, तानियो, निचोडियो, ती सबै कुराहरूलाई चाहिँ एकचोटि राम्रोसँग नेपालभरिको नेपाली सबैले के भन्छन् त्यो कुराहरूको पनि राय राख्नुपर्ने हुन्छ। र यहाँ रेफरेन्डम पनि कुरा आएको थियो निकासकै सिलसिलामा। रेफरेन्डमको हकमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब रेफरेन्डम गरेपछि भोट आउला, भोट आइसकेपछि अल्पमत बहुमत होला, अल्पमत बहुमतको त सरकार पो बन्छ त, संस्था त बन्दैन नि। त्यही भएर संस्थालाई चाहिँ अल्पमत बहुमतमा नराखौँ भन्ने पनि मेरो चाहिँ सानो धारणा हो है, त्यसलाई पनि ध्यानाकर्षण होस् अब सम्बन्धित मान्छेहरूको। र सत्य र न्यायको खोजी भनिएको छ। सत्य र न्यायको खोजी चाहिँ यो अहिलेको घटना मात्र नहोस्, योभन्दा अगाडिका घटनाहरू र यो घटनामा मान्छेलाई पुर्याउन, युवा पुस्तालाई यो घटनाको होइन मुखैमा पुर्याउनको जिम्मेवार को को छ त्यसको पनि सत्य निकाल्नुपर्छ। धन्यवाद।